चियापत्तीको गुणस्तर अनि यसको मूल्य त बढ्यो, तर उत्पादन कम भयो भन्दै मालिक वर्गले श्रमिकहरूलाई उनीहरूले पाउने हकको पैसा नदिए ठूलो अन्याय गरिरहेको दार्जिलिङ जिल्ला समिति सीपीआईएम सचिव एवं पूर्व राज्यसभा सांसद समन पाठकले बताएका छन्। आज 20% बोनसबारे मिरिक थर्बोमा आयोजित गेट मिटिङमा सहभागिता जनाउँदै उहाँले यसो भनेका हुन्। कोर्टले दुई दुईपल्ट निर्देश दिएपछि पनि मालिकहरूले श्रमिकहरूलाई उनीहरूको बोनस र पारिश्रमिक नदिए अन्याय गरिरहेको बताउँदै यदि आगामी 20 तारिक सेप्टेम्बर भित्रसम्म पनि मिटिङको ढोका खोलिएन भने धारावाहिक रूपमा आन्दोलन गर्ने उहाँले चेतावनी समेत दिएका छन्।
एक हो, सम्पूर्ण ट्रेड युनियन एक हो। मालिकको मनमानी चल्दैन, चल्दैन, चल्दैन। मालिकको मनमानी चल्दैन, चल्दैन, चल्दैन। दमन नीति चल्दैन, चल्दैन, चल्दैन। दमन नीति चल्दैन, चल्दैन, चल्दैन। 20% बोनस चाहिन्छ, चाहिन्छ, चाहिन्छ। 20% बोनस चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
खासमा के हो भने नि, मिनिमम वेज दुईपल्ट कोर्टले भर्डिक्ट दिँदा पनि अहिलेसम्म गरेन। त्यसले गर्दा वर्करले जुन पाउनुपर्ने लेजिमेन्ट उनीहरूले जुन अधिकार छ त्यहाँदेखि वञ्चित छ। 250 रुपियाँ लास्ट इयर लास्टको जुन महिनादेखि बढेको वर्ष एक पैसा पनि बढेन। त्यसले गर्दाखेरि बोनस चाहिँ ग्रसमा हुन्छ है। त्यसले गर्दा मजदुरको हातमा एकदमै पैसा आएन योपालि। अनि तपाईँको एक्स्ट्रा जुन चाहिँ हामी भन्छौँ होइन, एक्स्ट्रा लिभ प्राइस फाइन योपालि क्वालिटीमा एकदमै हुँदाखेरि प्रडक्सन पनि घट्यो, तर प्राइस चाहिँ बढ्यो नि होइन। के अरे दुई पात एक सुइरो लिएर चाहिँ क्वालिटी चाहिँ बढायो, त्यसले प्राइस बढ्यो, तर त्यसको प्रोडक्सन घट्यो। तर त्यो प्राइस चाहिँ यहाँ कहिले पनि हामीलाई सो गर्दैन, प्रडक्सन कम्ती भएको मात्रै गर्छ। अब मजदुरले जुन परिमाणमा पैसा पाउनुपर्ने त्यो पैसा नपाएकोले गर्दाखेरि मजदुरको अहिले जुन 20%को जुन डिमान्ड छ त्यो लेजिमेट छ। र अब हामी धारावाहिक रूपमा लडाइँ आन्दोलनमा उत्रिने गरेका छौँ, किनभने हामी नेगोसिएसनमा थियौँ। गभर्मेन्टकोमा लेबर कोर्ट त लेबरको त कोर्ट त मालिकको कोर्ट होइन नि। र मालिक जुन प्रकारले मालिकको कुरा सुनेर लेबर डिपार्टमेन्टले इन्टरफियर गर्दैछ, हामी लाग्छ यो पनि अन्याय हो होइन। हामी लडाइँ हो होइन। जहिले पनि ट्रेड युनियन त थुप्रोले कोर्टहरू देखाउँछ नि, अहिले एनजिओहरूले आएर एकदम हाई कोर्ट सुप्रिम कोर्ट देखाउँछ, तर श्रमिकहरूले जित्ने भनेको नै लडाइँ गरेर हो, कलेक्टिभ बार्गेनिङ नै हो। र कलेक्टिभ बार्गेनिङ, हामी कलेक्टिभ बार्गेनिङ भनेको हामी लडाइँ गर्छौँ, गेट मिटिङ गर्छौँ। लडाइँ भनेको त हतियार बोकेर जाने होइन। हामी डेमोक्रेटिक प्रोसेसमा हामी अब यो यसको लडाइँको यो बढ्दै जान्छ। यदि त्यस्तो हो भने हामी सडकमा उत्रिन्छौँ, सडकमा उत्रेर भएन भने हामी यिनीहरूको एसोसिएसन अफिस घेराउ गर्छौँ, यो भएन भने हामी अनसनमा जान्छौँ। यसको पार्ट वाइज छ। तर अहिले प्राइमेरी स्टेजमा हामी गेट मिटिङ गरेर त्यो पनि प्रडक्सनलाई हेम्पर नगरी अहिले गर्दैछौँ। अब यो प्रडक्सनमा पनि हेम्पर जग्गामा जान्छ। 20 तारिकभित्रमा हामीले भन्दैछौँ मिटिङको नेगोसिएसन चाहिँ ओपन गर। 20 तारिक बोनस देऊ भनेको होइन, 20 तारिकभित्रमा चाहिँ नेगोसिएसन ओपन गर। मालिकले नै गर्नुपर्छ नेगोसिएसन चाहिँ। गभर्मेन्टले त मध्यस्थता गर्ने मात्रै हो, गभर्मेन्टले बोलाएर बोनस डिक्लेयर गर्ने होइन। बार्गेनिङ भनेको यो माने जुन चाहिँ नेगोसिएसन भनेको बाइपार्टेट लेभलमै हुनुपर्छ। तर ट्राइपार्टेट लेभलमा गएर त डिक्लेयर गर्ने मात्रै हो। सरकारले 15% गर्छ कि 20% गर्छ कि 16% गर्छ, त्यो त सरकारमाथि रह्यो। त्यहाँ ट्रेड युनियनहरू केही पनि भूमिका रहँदैन। हामी ट्रेड युनियनको जुन भूमिकामा वर्करहरूको यत्रो 1 लाख वर्करको जिम्मेवारी लिने ट्रेड युनियनहरूले चाहिँ हामी कलेक्टिभ बार्गेनिङमै जान्छौँ भनेको हो। र 20 तारिकभित्रमा यो मिटिङ ओपन अप गर भनेको।